कार्यक्रममा अब मास्टर्नीको कुरा गरौँ। मास्टर्नीको कुरा गर्ने बित्तिकै पहिलो विवादित गीतको कुरा याद आउँछ। अहिले पनि त्यो विवादित गीतलाई हामीले बिर्सिसकेका छैनौँ र सम्भवतः मेकरले पनि बिर्सिसकेको अवस्था छैन र एक दुईवटा शब्द चाहिँ प्रयोग नहुनुपर्ने शब्द प्रयोग भयो भनेर गुनासोहरू आएपछि गीतलाई चाहिँ युट्युबबाट पनि हटाइयो। हटाइए तापनि अहिले टिकटकमा, फेसबुकमा, युट्युबमा चाहिँ गीतहरू आइ नै रहेको छ र त्यो ह्याङ अहिलेसम्म सकिएको छैन। त्यसपछि टिजर आयो, टिजरलाई दर्शकले अत्यन्तै मन पराएका थिए र यसै क्रममा मास्टर्नीको ट्रेलर हालै मात्र रिलिज गरिएको छ। यसै सम्बन्धी यो रिपोर्ट।
अभिनेत्री प्रियंका कार्कीले निर्माण क्षेत्रमा पहिलो कदम चाल्दै तयार पारेको चलचित्र मास्टर्नीको ट्रेलर सार्वजनिक गरिएको छ। काठमाडौँमा बिहिबार आयोजित विशेष कार्यक्रममा निर्माण टिमले करिब 2 मिनेट अवधिको ट्रेलर सार्वजनिक गर्दै चलचित्रको मुख्य कथावस्तु र भावनात्मक सङ्घर्ष दर्शकमाझ प्रस्तुत गरेको हो। सार्वजनिक ट्रेलरले एक आमाको साहस, बुद्धिमत्ता र आफ्नो सन्तानलाई जोगाउन उसले सामना गर्नुपर्ने जटिल परिस्थितिको चित्रण गर्छ। चलचित्रमा प्रियंका कार्कीले शिक्षिका पेसामा आबद्ध महिलाको भूमिका निर्वाह गरेकी छन्। उनी आफ्नै छोरीलाई अप्रत्याशित सङ्कटबाट बचाउन अनेक चुनौतीसँग जुझ्न बाध्य हुन्छन्। ट्रेलरमा सिमरन खड्काले निर्वाह गरेको पात्रलाई केन्द्रमा राखिएको छ। कथाअनुसार एक समलैङ्गिक युवतीले उनीसँग जबरजस्ती सम्बन्ध स्थापित गर्न खोज्छिन्। त्यसको प्रतिरोध गरेपछि उत्पन्न हुने तनाव, सामाजिक दबाव र कानुनी तथा नैतिक जटिलताले कथा अघि बढेको देखिन्छ। यी परिस्थितिबाट छोरीलाई सुरक्षित राख्न प्रियंकाको पात्रले अपनाउने रणनीति र निर्णयहरू ट्रेलरको मुख्य आकर्षण बनेका छन्। विशेष गरी प्रियंकाले प्रस्तुत गरेको पात्र निकै संयमित, चतुर र परिस्थिति नियन्त्रण गर्न सक्ने सम्भावनाको देखिन्छ। उनले घटनाहरूलाई आफ्नो पक्षमा मोड्ने शैली भारतीय चर्चित फिल्म दृश्यममा अजय देवगनले निभाएको विजय सालगावंकर पात्रको सम्झना गराउने प्रतिक्रिया दर्शकमाझ देखिएको छ। ट्रेलरले रहस्य, मनोवैज्ञानिक तनाव र पारिवारिक संवेदनालाई एकसाथ प्रस्तुत गर्ने संकेत दिएको छ। चलचित्रको निर्देशन शुभेन्द्र घोषले गरेका छन्। कलाकारहरूको सूची निकै बलियो देखिन्छ। प्रियंका कार्की र सिमरन खड्कासँगै आर्यन सिगदेल, सरोज खनाल, गौरी मल्ल, प्रमोद अग्रहरी, रिचा शर्मा, अनुप विक्रम शाही, दिपाश्री निरौला, दीपकराज गिरी र जितु नेपाल लगायतका कलाकारहरूको अभिनय रहेको छ। विभिन्न पुस्ताका कलाकारहरूको उपस्थितिले चलचित्रलाई थप आकर्षक बनाएको निर्माण पक्षको विश्वास छ। मास्टर्नी आइङ्का फिल्म्सको ब्यानरमा निर्माण भएको हो। चलचित्रमा प्रियंका कार्की स्वयं, क्याबिनेट श्रेष्ठ, आयुष्मान जोशी र प्रणित कार्की निर्माता रहेका छन्। प्रियंकाले यसअघि अभिनय क्षेत्रमा सफलता हासिल गरे पनि निर्माण क्षेत्रमा यो उनको पहिलो औपचारिक प्रयास हो, जसलाई नेपाली चलचित्र वृत्तमा विशेष चासोका साथ हेरिएको छ। चलचित्रको कार्यकारी निर्मातामा सुरक्षा सिंह मल्होत्रा र सिमो सुनवा रहेका छन्। कथावस्तु स्वयं प्रियंका कार्कीले तयार पारेकी हुन् भने पटकथा सान बस्नेतले लेखेका छन्। संवाद लेखनमा प्रियंका र सान दुवैको सहकार्य रहेको छ। प्राविधिक पक्षमा युवराज इन्दोरियाको छायाङ्कन रहेको चलचित्रलाई राजा सिंह सिधुले सम्पादन गरेका हुन्। ट्रेलरमा प्रयोग गरिएको दृश्य संयोजन, पृष्ठभूमि सङ्गीत र सम्पादन शैलीले सस्पेन्स र थ्रिलरको वातावरण निर्माण गर्न सफल भएको देखिन्छ। निर्माण टिमका अनुसार चलचित्र आगामी भदौ 5 गतेदेखि देशभर प्रदर्शनमा आउने तयारीमा छ। ट्रेलर सार्वजनिक भएपछि सामाजिक सञ्जालमा चलचित्रको विषयवस्तु, प्रियंकाको नयाँ भूमिकागत प्रस्तुति र महिला केन्द्रित कथाको चर्चा सुरु भएको छ। पारिवारिक सम्बन्ध, लैङ्गिक संवेदनशीलता, सामाजिक दृष्टिकोण र आमाको सङ्घर्षलाई केन्द्रमा राखिएको मास्टर्नी यस वर्षको बहुप्रतीक्षित नेपाली चलचित्रमध्ये एक बन्न सक्ने अनुमान गरिएको छ।